कुनै जातीय द्वन्द्व गराउने टाइपको मुभी होइन यो।
आहा,
हामीले चाहिँ हाम्रो तामाङ समुदायभित्र हामी तामाङहरू चाहिँ किन सधैँभरि चाहिँ होइन एकदम पछि परिरहेको छौँ?
पछि पर्यो, पछि पर्यो।
हामी के अरू अरू जस्तो गरी चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ त? कि हामी चाहिँ मान्छे होइन सधैँभरि अरूकै पछाडि लाग्नुपर्ने? किनकि अहिलेसम्म तामाङ समुदायमा यो टाइपको मुभीहरू बनिरहेको थिएन। पहिलोचोटि हामी तामाङको लागि बनेको ट्रेलर रहेछ र मुभी पनि होइन, जस्तो ट्रेलर राम्रो लागेको छ मुभी त्योभन्दा राम्रो हुनसक्छ भन्ने अनुमान सबैले लगाइराख्नु भएको पनि छ र एकदमै धेरैभन्दा धेरै साथीभाइले सपोर्ट पनि गरिराख्नु भएको छ। धेरै ठाउँमा काइँची लाउनु भएको छ मुभीभित्र होइन, कुनै यो ठाउँमा यस्तो भयो, यो ठाउँमा यस्तो भयो होइन, भोलि जातीय द्वन्द्व हुनसक्छ या यस्तो यथावत कुराहरू। र हामीले 220 वर्षदेखि हामी तामाङलाई त लादेको जुन ऊ त छ नि होइन, त्यो चिज पनि हामीले केही कुरो देखाउनु खोजेको छ। तर त्यो देखाउँदै गर्दाखेरि चाहिँ हामी तामाङ चाहिँ राम्रो र अरू चाहिँ नराम्रो भन्नु खोजेको कदापि छैन फिल्म। मैले यो पनि भनेको छु, यो चलचित्र हेरेर एकजना पनि तामाङ दर्शकहरू अथवा कुनै पनि तामाङहरू चाहिँ बदलेर छ, अलिकता पनि माइन्ड चेन्ज गरेछ भनेदेखि हाम्रो तामाङ कहिले बदलिनेवाला छैन।
माइती घर चलचित्र आउने बेलामा तामाङ समुदायको विभिन्न सङ्घ सङ्गठनको नेतृत्व गर्ने नेतृत्वकर्तादेखि लिएर विभिन्न तामाङ कलाकारहरूले व्यापक रूपमा सामाजिक सञ्जालमा प्रचार प्रसार गरियो।
हजुर,
तर तामाङ भाषामै बनेको तामाङ चलचित्रलाई चाहिँ यसरी प्रचार गर्न किन कन्जुसाइ गर्छन्?
निमा लामा तामाङ र जिम्बा फिल्म प्रोडक्सन मात्रै होइन, यो सिङ्गो तामाङको चलचित्र हो ह्याङ तामाङ होइन भनिरहेको छु।
होइन,
मैले बार बार प्रचार गरिरहेको छु। त्यसको बावजुद पनि अलिकति नाम चलेका, अलिकति जुन हाम्रो भनौँ न हिजोको दिनमा माइती घरमा चाहिँ माइती घर अथवा कुनै पनि चलचित्रहरूलाई चाहिँ प्रसारित रूपले चाहिँ उहाँहरू प्रचार गरिराख्नुहुन्थ्यो। तर ह्याङ तामाङ जुन हाम्रो आफ्नो यो मौलिक कथा मात्रै नभएर तर राज्यले हेर्ने नजर हामी तामाङमाथि अहिले पनि उस्तै हो भनेर हामी आवाज उठाइरहेको छौँ। हाम्रो पनि त्यो स्थानमा मान्छे हुनुपर्छ ताकि भोलिको दिनमा हामी तामाङहरूले पनि बोलेको कुरो सुन्ने ठाउँमा चाहिँ हाम्रो पनि मान्छे हुनुपर्छ। तपाईँको दर्शक आउनको लागि कुनै उपयुक्त कलाकारहरू छैन, त्यसको लागि मूलधारको कलाकारहरू हुनुपर्थ्यो भनेर उहाँले यो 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 नामहरू लिनुभयो। मैले भने यो त हामी तामाङ कलाकारलाई नै अगाडि बढाउन चाहन्छौँ नि त, हामी त हाम्रै तामाङ कलाकारलाई चिनाउन चाहन्छौँ नि त। हामी यही भन्दै गर्दाखेरि कसरी हामी मूलधारको कलाकार ल्याएर चाहिँ हामी तामाङ चलचित्र माथि उठाउँछौँ भनेर सोच्ने त? हामी त हाम्रै कलाकारलाई चिनाउन चाहन्छु, हाम्रै उसलाई चिनाउन चाहन्छु भन्दाखेरि त्यसो भए त हामी फिल्म लाउन सक्दिनँ। मलाई जहाँसम्म लाग्छ हामी तामाङ लेखेको भन्दा तामाङ नलेखेको चाहिँ धेरै हुनुहुन्छ।
धेरै छ।
कम्तीमा मैले जहिले पनि भन्ने गरेको छु, थोरैमा पनि हामी 60 लाखभन्दा बढी छौँ क्या हामी तामाङहरू होइन, जो चाहिँ तामाङ थर नलेखेको होइन, त्यो चुकिरहेको छ। र अबको दिनमा यदि राज्यले होइन यदि हामी तामाङहरूको हक अधिकार फिर्ता दिनुपर्छ भनेदेखि पक्कै पनि तामाङ लेख्नको लागि राज्यले त्यो ठाउँ पनि अब हामीलाई दिनुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म छेडुप तामाङ। तपाईँहरू विश्वभरबाट यतिखेर इन्टरनेटको माध्यम मार्फत नवबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नवबुद्ध हेरिरहनु भएको छ। हामीले विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूलाई अतिथिको रूपमा निमन्त्रणा गरेर छलफल अनि बहस गर्दै आएका छौँ। यसै सिलसिलामा आज भने हामीसँग जिम्बा फिल्म्स प्रोडक्सनको सञ्चालक हुनुहुन्छ, आफैमा निर्माता हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, निमा लामा तामाङ आजको अतिथि हुनुहुन्छ। उहाँको मुभी जिम्बा फिल्म प्रोडक्सनको 14औं प्रस्तुति ह्याङ तामाङ यही मङ्सिर 20 गते हेटौँडा स्थित ओम्याक्स सिनेमा घरमा प्रिमियर प्रदर्शन हुँदैछ। यसैको सिलसिलामा ह्याङ तामाङ चलचित्र कस्तो बनेको छ, यसले तामाङ समुदायलाई के सन्देश दिन्छ, आम तामाङ समुदाय यो चलचित्र किन हेर्न हलसम्म पुग्नुपर्छ, यावत विषयवस्तुमा समेटेर हामीले उहाँसँग छोटोमा छलफल अनि बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कति पनि ढिला नगरिकन कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर, धेरै समय पछाडि।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ सर,
अब धेरै विलम्ब नगरौँ, हामी सिधै विषयवस्तुमा जाउँ।
एकदमै।
तपाईँको मुभी, तपाईँको ब्यानरमा बनेको मुभी 14औं प्रस्तुति नेपाली तामाङ चलचित्र दुइटै तपाईँले निर्देशन गर्नुहुन्छ, बनाउनुहुन्छ।
हजुर हजुर
यो पटक ह्याङ तामाङ भन्ने चलचित्र निर्माण सम्पन्न गरेर मङ्सिर 20 गतेको लागि प्रदर्शनको तयारी गरिरहनु भएको छ।
हजुर।
के छ तयारीको, कस्तो भइरहेको छ?
अहिले तयारी एकदम तीव्र रूपमा भइरहेको छ, किनभने हाम्रो चलचित्र आउन पनि एकदमै ढिलो भयो।
हजुर,
नभए त यो पहिले योभन्दा भनौँ न हामीले योभन्दा अगाडि दसैँको छेकोमा रिलिज गर्ने हामीले प्लानिङ बनाएको थियो। तर पनि विविध यो एउटा चलचित्र मात्रै नभएर मैले यसलाई चाहिँ अलिकति हामी तामाङ समुदायको एउटा स्टोरीलाई, कथालाई उठाएको छु।
आहा
अब त्यसले गर्दाखेरि पनि कति चिजहरू चाहिँ अरू लभ स्टोरी चलचित्र, एक्सन चलचित्र बनाइरहेको जस्तो सजिलो नहुँदो रहेछ।
आहा।
कति चिजहरू मिलाउनु पर्ने, कति चिजहरूलाई चाहिँ कता के भइरहेको छ, यसले चाहिँ न कतै अलिकति के पो भइरहेको छ कि भन्ने हिसाबले एकदमै हेर्नुपर्ने भएकोले यसलाई चाहिँ अलिकति टाइम लाग्यो। अहिले चाहिँ भनौँ न हेटौँडामा चल्दैछ, एकदम तीव्र रूपमा चाहिँ काम भइरहेको छ भनौँ न।
यो पटक तपाईँको चलचित्रले उठान गर्न खोज्नु भएको विषयवस्तु भनेको अहिलेको तामाङहरूको अवस्था, राजनीतिक अवस्था, शैक्षिक अवस्था, आर्थिक अवस्थादेखि लिएर सबै कुरो समेट्नु भएको छ।
हजुर हजुर, एकदम एकदम एकदमै।
त्यो ट्रेलरले त्यो बताइरहेको छ।
हजुर।
रेस्पोन्स कतिको आइरहेछ? ट्रेलर त योभन्दा अगाडि नै सार्वजनिक गरिसक्नु भएको छ। कस्तो रेस्पोन्स आइरहेछ दर्शकहरूबाट चाहिँ त्यो ट्रेलर हेरिसके पश्चात?
अब ट्रेलर जस्तो अब आज 5 दिन जस्तो भयो ट्रेलर रिलिज भएको, एकदमै राम्रो रेस्पोन्स आइरहेछ।
आहा
अब तपाईँको युट्युबमा पनि होइन, तपाईँको टिकटकमा पनि र फेसबुकमा पनि जसले ट्रेलर हेर्नुभएको छ एकदमै उहाँले चाहिँ एउटा अहिलेसम्मको भिन्न चलचित्र बनाएको छ है ह्याङ तामाङ, जुन ट्रेलर हेर्दाखेरि लाग्छ हामीलाई, किनकि अहिलेसम्म तामाङ समुदायमा यो टाइपको मुभीहरू बनिरहेको थिएन।
आहा आहा।
पहिलोचोटि हामी तामाङको लागि बनेको ट्रेलर रहेछ र मुभी पनि होइन, जस्तो ट्रेलर राम्रो लागेको छ मुभी त्योभन्दा राम्रो हुनसक्छ भन्ने अनुमान सबैले लगाइराख्नु भएको पनि छ र एकदमै धेरैभन्दा धेरै साथीभाइले सपोर्ट पनि गरिराख्नु भएको छ।
यतिखेर प्रचार प्रसारको लागि सिङ्गो टिम व्यापक रूपमा खटिरहनु भएको छ।
एकदमै सर, एकदमै।
कतिपय इन्टरभ्यूहरू, प्रचार प्रसारको सामग्रीहरू हेर्दाखेरि चाहिँ केही कलाकारहरूले सपोर्ट नगरेको भन्ने खालको गुनासो पनि आइरहेको छ। यो के सत्य हो त यो?
यस्तो हो, अब कति कुराहरू चाहिँ अब विविध कारणले गर्दाखेरि चाहिँ अब उहाँले त्यो चिजहरूमा अब कसैले सपोर्ट गर्नुभयो, कसैले गर्नु भएन होइन, अब त्यो त आफ्नो ठाउँमा छ। तर अब म चाहिँ के भन्छु भने कहिलेकाहीँ त्यस्तो हुँदाखेरि अलिकति मन त दुख्दो रहेछ, तर पनि अब कहिलेकाहीँ आफूले भन्न पनि के अरे ढिलो भइरहेको छ कि, आफूले त्यो चिजलाई फेरि उहाँहरूलाई बुझ्न पनि मैले ढिलो भइरहेको छ कि होइन, र अब मैले सोचेको पनि न गलत पो हुनसक्छ कि भन्ने कुरा पनि हो।
आहा
र अर्को भनेको चाहिँ अब जसले सेयर गरे नि नगरे नि होइन, यतिका दर्शक, यतिका हाम्रो श्रोता साथीहरूले चाहिँ माया गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ एक हिसाबको चाहिँ यस्तो चलचित्र बनिरहेको छ, यो टाइममा चाहिँ हामीले सम्पूर्ण तामाङहरू मिलेर सपोर्ट गर्नुपर्छ है भनेर पनि एकदमै धेरैभन्दा धेरै यो टाइममा चाहिँ सबै लागिराख्नु भएको छ, एकदम खुसी लागेको छ। र बाँकी भनेको जुन अब हजुरले पनि त्यो न्युजतिर सुन्नुभएको छ, मैले पनि केही कुरोहरू बोलेको छु होइन।
आहा
अब कोही कलाकारहरूले सेयर गर्नुभयो, कोहीले गर्नु भएन, तर पछि आएर फेरि सबैले सेयर गरिदिनु भएको छ। अब त्यो मैले भन्न पनि कहिलेकाहीँ अलिकति छिटो भने कि न होइन त्यो कुरोहरू, तर उहाँले सेयर गर्नु भएन भनेर मात्रै होइन कि यो चाहिँ हामी सिङ्गो तामाङहरूको चाहिँ एउटा इमोसन हो।
आहा।
यो चलचित्र मात्र नभएर एउटा इमोसन हो। हलभित्र बस्दै गर्दा 2 घन्टा 2.5 घन्टा मुभी हेर्दै गर्दाखेरि र हलबाट निस्किँदै गर्दाखेरि धेरै कुरोहरू चाहिँ सोच्नुहुन्छ होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि अरूले त सपोर्ट गरिरहेको छ भनेदेखि आफूले खेलेको चलचित्रले चाहिँ किन सपोर्ट नगरिरहेको होला। हामीले सेयर गरेर 10 दिन भइसक्यो तर उहाँहरूले त्यसलाई लाइक पनि गर्नुभएको छैन, कमेन्ट पनि गर्नुभएको छैन, बस त्यतिले मात्रै मन दुखेको, बाँकी त उहाँहरूको विचारको कुरा हो त्यो।
पछिल्लो समय तपाईँ सामाजिक सञ्जालमा अलिक कडै बोल्ने हुनुभएको छ।
हजुर।
यो मुभीको सेन्सरको प्रक्रियामा पनि केही गुनासोहरू पोखिरहनु भएको देखेको थियो, वास्तवमा के समस्या चाहिँ के हो सेन्सरमा?
समस्या हुँदो रहेछ सर। किन भन्दाखेरि यो चाहिँ हामीले हाम्रै, मैले भनेको छु नि, यो चाहिँ हाम्रो कथा बोकेको छ यसमा होइन। हामी ट्रेलर त हामीले खासै के देखाएको छैन, ट्रेलर त एउटा सानो क्लिप्स मात्रै हो ट्रेलर होइन, हुन पनि 4 मिनटको यो लामै ट्रेलर हो होइन, तर पनि ट्रेलरमा त्यति धेरै खासै हामीले देखाएको छैनौँ, जे छ मुभीभित्र छ होइन।
आहा
त्यो चिज हुँदाखेरि चाहिँ अब सेन्सरमा चाहिँ तपाईँको उहाँहरूले मुभी पनि 2 घन्टा 36 मिनटको छ होइन। पहिलोचोटि जिम्बा फिल्म प्रोडक्सनभित्र बनेको र निमा लामा तामाङले डाइरेक्सन गरेको लामो मुभी नै पर्छ यो, होइन भनेदेखि चाहिँ 2 घन्टा आसपासको मुभी नै बन्थे। अनि त्यो मुभी सेन्सर गरिराख्दाखेरि अब हाम्रो सेन्सर मेम्बरहरू त हाम्रो तामाङ भनेको जम्मा एकजना मात्रै हुनुहुन्छ, उहाँले सपोर्ट पनि गर्नुभएको हो होइन।
आहा
तर गैर तामाङहरू हुनुहुन्छ जो सेन्सरमा बस्नुभएको छ, उहाँले चाहिँ धेरै ठाउँमा काइँची लाउनु भएको छ मुभीभित्र होइन। कुनै यो ठाउँमा यस्तो भयो, यो ठाउँमा यस्तो भयो होइन, भोलि जातीय द्वन्द्व हुनसक्छ या यस्तो यथावत कुराहरू। वास्तवमा साँच्चै कुरा गर्ने हो भनेदेखि भोलि पर्सि हजुरले मुभी हेरिसकेपछि थाहा हुनेछ त्यो चिजहरू त होइन। अब कुनै जातीय द्वन्द्व गराउने टाइपको मुभी होइन यो।
आहा
हामीले चाहिँ हाम्रो तामाङ समुदायभित्र हामी तामाङहरू चाहिँ किन सधैँभरि चाहिँ होइन एकदम पछि परिरहेको छौँ।
पछि पर्यो, पछि पर्यो।
हामी के अरू अरू जस्तो गरी हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ त? कि हामी चाहिँ मान्छे होइन सधैँभरि अरूकै पछाडि लाग्नुपर्ने? हामी पनि हाम्रै भन्नु खोजेको त हो नि, किनकि हामी पनि सक्षम छौँ, हामी पनि अगाडि बढ्नुपर्छ होइन। हामीले पनि यो देशमा के गर्नु सक्छ होइन, यत्रो लाख तामाङहरू छ, किन हामी सधैँ अरूको पछि त? हामी पनि अगाडि बढ्नुपर्छ। र हामीलाई 220 वर्षदेखि हामी तामाङलाई त लादेको जुन ऊ त छ नि होइन, त्यो चिज पनि हामीले के कुरो देखाउनु खोजेको छ। तर त्यो देखाउँदै गर्दाखेरि चाहिँ हामी तामाङ चाहिँ राम्रो र अरू चाहिँ नराम्रो भन्नु खोजेको कदापि छैन फिल्मभित्र होइन। हामी तामाङलाई चाहिँ के झकझाउनु खोजेछ भने हामी तामाङहरू जाग्नुपर्छ है, उठ्नुपर्छ है। यो टाइममा पनि उठेन भने कहिले त अब होइन। मैले यो पनि भनेको छु, यो चलचित्र हेरेर एकजना पनि तामाङ दर्शकहरू अथवा कुनै पनि तामाङहरू चाहिँ बदलेर छ, अलिकता पनि माइन्ड चेन्ज गरेछ भनेदेखि हाम्रो तामाङ कहिले बदलिनेवाला छैन। यो कुरा चाहिँ मैले भनेको छु।
त्यसको लागि पनि मंसिर 20 गते हेटौँडाको ओम्याक्स हलमा जानु पर्यो ह्याङ तामाङ चलचित्र हेर्नको निमित्त।
एकदमै एकदमै एकदमै
तपाईँले थोरै रोल मलाई पनि दिनुभएको छ होइन, तपाईँहरू आउनुहोस्, मेरो पनि थोरै भयो भने रोल छ, भ्याएसम्म म पनि आउनेछु।
एकदम सर, एकदम एकदमै इम्पोर्टेन्ट रोल छ सरको, फेरि एकदम मुभी हेर्दा थाहा हुन्छ।
आहा, हजुर हजुर। के छ, कतिपयले चाहिँ कमेन्टमा भ्यालीभित्र चाहिँ कहिले आउँछ भन्ने खालको कुरा छ, अनि विशेष गरी फेरि तपाईँको मुभी चाहिँ प्राय प्रिमियर सो हेटौँडामै हुने गर्छ।
यसपालि मेरो संयोग भनौँ या अब हेटौँडाकै कलाकार भएको कारणले गर्दाखेरि दुईवटा मुभी चाहिँ मेरो पहिलोचोटि हेटौँडा, तिनवटा मुभी पहिलोचोटि मेरो हेटौँडा भयो। एउटा तिङ्ला पुजु, तपाईँको योभन्दा अगाडि तिङ्ला पुजु, अनि त्यस पछाडि नाना आँगा, अनि अब अहिले हुँदैछ ह्याङ तामाङ चाहिँ हेटौँडामा भयो। मेरो प्लानिङ चाहिँ पहिला म काठमाडौँमा एकदम राम्रो तरिकाले प्रिमियर गरौँ, सबैजना हाम्रो जतिजना हाम्रो तामाङ इन्डस्ट्रीका कलाकारहरू हुनुहुन्छ दिग्गजहरू, एकजना पनि नछुटाउने होइन, सबलाई बोलाएर यो चलचित्र देखाउँ होइन। त्यो अहिले हामी के भइरहेछ, यो उसको त्यसको भइरहेछ। मैले भने यो चलचित्र एक त तामाङ चलचित्र भन्ने बित्तिकै उसको र त्यसको हुँदै होइन, यो हाम्रो हो होइन।
आहा
कसैको भाषा फरक हुनसक्ला, कसैको के अरे लाउने ऊ फरक हुनसक्ला, कुनैको गाउँको ऊहरू फरक हुनसक्ला, आखिर हामी तामाङ त तामाङ नै हो नि होइन।
आहा।
म सधैँभरि त्यही भन्ने नै गरिरहेको छु। कहिलेकाहीँ त्यही चिजहरू साथीभाइले नबुझ्दाखेरि रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि पकाइरहेको हुन्छु होइन। कति कुरो त्यो रिस पकाउनु नहुने हो मैले कहिलेकाहीँ। अब त्यो अब भनौँ न, हामी चाहिँ यो सोचिरहेको छु किन हाम्रो तामाङहरूले त्यो सोचिरहेको छैन, किन म मात्रै म मात्रै भनिरहेको छु, के कारणले भनेको कुराले गर्दा रिस उठ्छ। तर मैले भन्नु खोजेको चाहिँ तामाङ चलचित्र भनिसकेपछि हाम्रो हो, र झन् ह्याङ तामाङ त सिङ्गो हामी तामाङहरूको हो के सर, त्यसले गर्दाखेरि पनि
तपाईँले केही साता अगाडिदेखि सामाजिक सञ्जालमा ह्याङ तामाङको प्रचार गरेर तामाङ समुदायको निम्ति बनाएको, तामाङ समुदायको हितको निमित्त बनाएको चलचित्र भनेर प्रचार गरिरहँदाखेरि तामाङ समुदायभित्र विभिन्न सङ्घ सङ्गठनहरू स्थापना गरेर नेतृत्व गरिरहने नेतृत्वहरूबाट चाहिँ कस्तो रेस्पोन्स आइरहेछ तपाईँलाई?
एकदम। अहिले नेपालभित्र त खासै त्यस्तोहरू रेस्पोन्स छैन, बरु हाम्रै साथीभाइ हाम्रै अलिकति अरू साथीहरूले पनि धेरै सपोर्ट गरिराख्नु भएको छ यो टाइममा चाहिँ ह्याङ तामाङलाई होइन। जस्तो मेरो पहिलेको चलचित्रहरूलाई नभएको सपोर्ट चाहिँ अहिले ह्याङ तामाङलाई चाहिँ अत्याधिक भइरहेको छ। पहिलेको चलचित्र आउँदाखेरि चाहिँ ए राम्रो बनाउँछ निमा लामा तामाङले, राम्रो चलचित्र ल्याउँछ जिम्मा फिल्म प्रोडक्सनले भन्ने मात्रै भइरहेको थियो भने अहिले चाहिँ यो टाइममा चाहिँ हाम्रो धेरै हिजो अस्ति न्युट्रलमा बसिराख्नु भएको साथीहरूले पनि पोस्टर सेयर गर्ने, भिडियो सेयर गर्ने, ल है सबैजना चाहिँ एकजुट हुनुपर्छ है, अब पनि भएन भने कहिले हुने, यो चलचित्र चाहिँ हामी सिङ्गो तामाङको लागि बनेको रहेछ भनेर पनि उहाँहरू एकदमै लागि परिराख्नु भएको छ। र अब सङ्घ संस्थाको कुरो गर्नुपर्दा कुनै पनि एकजना सङ्घ संस्थाले पनि यताउता भन्नुभएको छैन, बरु विदेशबाट चाहिँ धेरै के अरे तपाईँको मेसेजहरू जस्तो विदेशको सङ्घ संस्थाहरूले चाहिँ अहिले पोर्चुगल, क्यानाडा होइन, जापान जस्तो ठाउँहरूबाट चाहिँ दुबई, हिजो भर्खर दुबईको पनि कुरो भएको थियो होइन, त्यहाँ ठाउँबाट चाहिँ ल यसपालि चाहिँ यो चलचित्र चाहिँ हामी सिङ्गो तामाङले हेर्नुपर्ने चलचित्र बनाएर रहेछ। र त्यो मात्र नभएर अबको दिनमा चलचित्रहरू चाहिँ अब हामीले पनि होइन यो जहाँ जहाँ ठाउँमा भए पनि, जुन जुन देशमा भए पनि, जहाँ जहाँ पनि तामाङ घेदुङ छ, तामाङ समूह भनेर बसिराख्नु भएको छ, तामाङ समाज छ, त्यो ठाउँमा चाहिँ तामाङ चलचित्रहरू चाहिँ चल्नुपर्छ र अब तामाङहरूले चाहिँ एकले अर्को सपोर्ट गर्नुपर्छ भनेर धेरै ठाउँबाट चाहिँ फोन आएको छ सर अहिले चाहिँ।
आहा। तपाईँको यसअघि दसैँ ताका व्यापक प्रचार पश्चात प्रदर्शनमा आएको चलचित्र, नेपाली चलचित्र जो तामाङ कल्चरमा आधारित भनेर प्रचार गरियो, माइतीघर।
हजुर हजुर
माइतीघर चलचित्र आउने बेलामा तामाङ समुदायको विभिन्न सङ्घ सङ्गठनको नेतृत्व गर्ने नेतृत्वकर्तादेखि लिएर विभिन्न तामाङ कलाकारहरूले व्यापक रूपमा सामाजिक सञ्जालमा प्रचार प्रसार गरियो।
हजुर,
तर तामाङ भाषामै बनेको तामाङ चलचित्रलाई चाहिँ यसरी प्रचार गर्न किन कन्जुसाइ गर्छन्?
त्यही त सर, अब मैले भन्दै गर्दाखेरि चाहिँ अब भन्दाखेरि नराम्रो सुन्छ होइन, वास्तविकता चाहिँ के हो भन्दाखेरि मैले भन्दैछु यो चलचित्र अरू चलचित्र तामाङ चलचित्र मात्रै भन्दाखेरि पनि हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। यो चाहिँ हाम्रो है, हामी चाहिँ एकदम पछि परिरहेका छौँ, हाम्रो चलचित्र अल नेपाल रिलिज गर्न सकिरहेको छैन होइन। तर पनि हामीले हाम्रो सपोर्टर कम भइरहेको कारणले गर्दाखेरि चाहिँ भइरहेको छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। तर पनि यहाँनिर अलिकति दिग्गज कलाकार साथीहरू हुनुहुन्छ, जो गायकदेखि सङ्गीतकारहरू हुनुहुन्छ, उहाँहरू एकदम ठुलो ठुलो हुनुहुन्छ, जो तामाङ क्षेत्रमा चाहिँ उहाँहरूको एकदम राम्रो स्थान छ होइन। हामी पनि उहाँलाई एकदमै रेस्पेक्ट गर्छौँ। र सँगै पनि मैले के भनिरहेको छु भने यो चलचित्र चाहिँ निमा लामा तामाङ र जिम्बा फिल्म प्रोडक्सन मात्रै होइन, यो सिङ्गो तामाङको चलचित्र हो ह्याङ तामाङ होइन भनिरहेको छु।
होइन,
मैले बार बार प्रचार गरिरहेको छु। त्यसको बावजुद पनि अलिकति नाम चलेका, अलिकति जुन हाम्रो भनौँ न हिजोको दिनमा माइती घरमा चाहिँ माइती घर अथवा कुनै पनि चलचित्रहरूलाई चाहिँ प्रोत्साहित रूपले चाहिँ उहाँहरू प्रचार गरिराख्नुहुन्थ्यो। तर ह्याङ तामाङ जुन हाम्रो आफ्नो यो मौलिक कथा मात्रै नभएर यो चाहिँ हामी सिङ्गो तामाङलाई जगजगाउनुको लागि बनाएको
यसअघि तामाङ सम्प्रदायले समुदायले खेपेको दमन पीडा सब समेट्नु भएको छ।
एकदमै 220 वर्षदेखि हामी तामाङहरूले कसरी खेपिरहेका छौँ। आज पनि हामी तामाङ स्तरमा थोरै केही माथि उठ्यो होला, तर राज्यले हेर्ने नजर हामी तामाङमाथि अहिले पनि उस्तै हो भनेर हामी आवाज उठाइरहेको छौँ। हाम्रो पनि त्यो स्थानमा मान्छे हुनुपर्छ, ताकि भोलिको दिनमा हामी तामाङहरूले पनि बोलेको कुरो सुन्ने ठाउँमा चाहिँ हाम्रो पनि मान्छे हुनुपर्छ भनेर बोलेको एउटा चलचित्रलाई चाहिँ भनौँ न अब धेरै साथीहरू हुनुहुन्छ जो मैले अघि पनि भने होइन, दिग्गज नाम चलेका हाम्रा तामाङ सेलो गायकदेखि लिएर सङ्गीतकारदेखि लिएर र हाम्रो तामाङ जगतका होइन ठुलो ठुलो मान्छेहरू हुनुहुन्छ। अब उहाँहरूले पनि सेयर गरिदिनु भएको छैन अहिलेसम्म होइन, त्यसले गर्दाखेरि अलिकति नराम्रो त लाग्छ। तर पनि यो चाहिँ मेरो मात्र चलचित्र होइन, उहाँहरूको पनि चलचित्र हो भन्न चाहन्छु। र अब धेरै कुरा त छ, योभन्दा पहिलाको चलचित्रहरूमा पनि आफूले गीत गाएको फिल्मको त अब गीत सेयर नगरिदिने, टेलर सेयर नगरिदिने र आफूले नै उ गरेको त्यो चिजहरू त भइरहेको भनेदेखि यो त अब नगर्दाखेरि त उहाँहरूलाई सायदै के होला यो निमा लामा तामाङले बनाउनु भएको भन्ने एउटा होला। तर त्यही हो सर, अब के भन्ने होइन।
निश्चय पनि दर्शकवृन्द, समुदायमा धेरै परिवर्तनको आवाजहरू उठाउने धेरै कलाकारहरू हुनुहुन्छ होइन। ती कलाकारहरूले तामाङ समुदायले योभन्दा अगाडि खेपेको उत्पीडन, पीडा, समस्या ती सबै समेटेर बनाएको एउटा चलचित्र बजारमा आइरहँदाखेरि ती कलाकारहरू परिवर्तनको खातिर आवाज उठाउने कलाकारहरूले यो चलचित्रलाई प्रचार गर्न किन चुकिरहेको छ, किन कन्जुसाइ गरिरहेको छ भन्ने खुल्दुली आम जनमानसमा पनि रहेको छ। अबको दिनमा यस्तो खालको चलचित्र, अब ह्याङ तामाङले बोकेको कथा, यो यस्तो खालको चलचित्र सयौँ बन्नुपर्छ, हजारौँ बन्नुपर्छ र समुदायलाई परिवर्तन गर्नुपर्छ आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, हर हिसाबले अनि शैक्षिक रूपमा पनि भन्ने हिसाबले उहाँले धेरै मेहनत गरेर चलचित्र बनाउनु भएको छ।
हजुर
यतिखेर तामाङ चलचित्रमा खडेरी परेको छ।
हजुर,
जिम्मा फिल्म प्रोडक्सन लगायत केही ब्यानरहरूले चाहिँ तामाङ चलचित्र, सिङ्गो चलचित्र क्षेत्रको साख जोगाउने काम गरिरहेको छ। यो खालको चाहिँ तपाईँमा हिम्मत बजार छैन, प्रिमियर सोमै सीमित गर्नुपर्ने छ, च्यारिटी सोमै सीमित गर्नुपर्ने छ।
एकदम
यो साहस चाहिँ निमा लामा तामाङले कहाँबाट आउँछ कि वर्षको एकचोटि चलचित्र जसरी नै बनाउनुहुन्छ, कहाँबाट आउँछ यो साहस चाहिँ?
एकदमै। यो चाहिँ अब भनौँ न अब यतिका वर्ष मैले गरेको एउटा मेहनतलाई पनि र मेरो दर्शकहरू हुनुहुन्छ होइन, जसले चाहिँ निमा लामा तामाङले चाहिँ दुःख गरिराख्नु भएको छ, आफ्नै तामाङ चलचित्र छोडेर अन्त जानुभएको छैन। उहाँ पनि विदेश गएको भए उहाँले पनि धेरै पैसा कमाउनु हुन्थ्यो होला, तर उहाँले आफ्नै तामाङ चलचित्रलाई र आफ्नो तामाङलाई नै अगाडि बढाउनुपर्छ र हामी हाम्रो जातिलाई नै अगाडि बढाउनुपर्छ भनेर जुन हिसाबले लागिराख्नु भएको छ भनेर उहाँले सपोर्ट गरिराख्नु भएको छ। एक नम्बर कुरो दर्शक हो र त्यस पछाडि भनेको कैयौँ कलाकार साथीहरूले पनि मलाई सपोर्ट गर्नुभएको छ होइन, स्टार्टिङदेखि आजसम्म पनि होइन। कति साथीहरूलाई अब भनौँ न अब धेरै साथी योभन्दा अगाडि जति साथीहरू जोड्नु भएको थियो होइन, उहाँहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ। र अहिले रिसेन्टली भर्खरै आउँदाखेरि चाहिँ केही चलचित्र दुई चारवटा चलचित्रदेखि यता हाम्रो नायक जय स्याङतन लगातार जस्तै मलाई सपोर्ट गरिराख्नु भएको छ, त्यसो नायक सीताराम गोले लगातार जस्तै सपोर्ट गरिराख्नु भएको छ र त्यसै गरेर धेरैभन्दा धेरै कलाकार साथीहरूले पनि सपोर्ट गरिराख्नु भएको छ र विशेष गरेर मलाई विश्वास गर्नुभएको छ। र त्यसले गर्दाखेरि पनि त्यो साथीहरूको माया र साथ सपोर्ट र दर्शकको अथाह मायाको कारणले गर्दाखेरि पनि म चलचित्र अब नबनाइकन बस्नु पनि सक्दिनँ। र फेरि अर्को कुरा भनेको चाहिँ अहिले सबैले के भन्ने गरेको छ भने अब तामाङ चलचित्र जोगाउनुको लागि निमा लामा तामाङ जस्तै अरू पनि धेरै मान्छे पनि आउनुपर्छ, किनकि अब निमा लामा तामाङले त वर्षमा एउटा चलचित्र बनाउनु आयो, अब वर्षमा एउटा मात्रै होइन केही चलचित्र बन्नुपर्छ जुन चलचित्र अब अल नेपाल पनि रिलिज हुनुपर्छ भनेर पनि आवाज उठाइराख्नु भएको छ। त्यो साथीहरूको लागि पनि मैले चलचित्र बनाइरहेको छु र बनाउने नै छु।
बेला बेलामा यो अन्तर्संवादमा प्राय उठिरहेको साझा प्रश्न एउटा, तामाङ चलचित्रहरूले किन व्यावसायिक रूपमा हल हलमा लान सकिरहेको छैन, यो समस्या कहाँनिर छ, कहाँनिर समस्या चुलिएको छ, यसको गाँठो कहाँनिर फुकाउन बाँकी छ, थोरै दर्शकहरूले बताइदिनुहोस् न।
हजुर, अहिले चाहिँ के छ भन्दाखेरि मैले यो ह्याङ तामाङलाई चाहिँ होइन, योभन्दा पहिला पनि साथीहरूले रिलिज गर्नुभएको होला, त्यो मलाई त्यति धेरै ज्ञान छैन। ह्याङ तामाङलाई चाहिँ हामीले अल नेभर रिलिज गर्नका लागि म क्युएफ सिनेमामा पनि गएँ होइन, डिसिएनमा पनि गएँ र उहाँले के भन्नु भनेदेखि अब एक त तपाईँहरूको चलेका कलाकारहरू पनि छैनन् फिल्ममा, जो अहिले बजारमा चलिरहेको हुन्छ, जो उनीहरूको मूल धारमा चलिरहेको कलाकारहरू तपाईँको फेसबुक के अरे मुभीमा छैन।
क्युएफएक्स
र अर्को भनेको तपाईँहरूको दर्शकहरू हलसम्म आउँदैन, हामीले फिल्म के को लागि लाउने होइन। अनि धेरै यथावत कुराहरू भयो र मैले के आग्रह गरेँ भनेदेखि कम्तीमा पनि शुक्रबार र शनिबार हामीलाई लगाइदिनुहोस्, शुक्रबार र शनिबारको दिन मान्छे आएन भने अर्को आइतबारदेखि उतारिदिनुहोस् भन्दाखेरि उहाँले के भन्नु भने हामी त्यो रिस्क लिन चाहन्न होइन, तपाईँहरू मान्छे आउँदैन, भोलि नआइसकेपछि हामीले क्युएफमा लाउँदाखेरि होइन यो सिङ्गल थिएटर जस्तो हुन्न र मान्छे नआइसकेपछि त्यो हल हामीले दिन सक्दैन भन्ने कुरा पनि गर्नु।
दुई दिन
मैले के ठोको गरेको छु भने मैले ह्याङ तामाङ चलचित्र एउटा कन्टेन्ट मात्रै होइन, यो हामी सिङ्गो तामाङहरूको चाहिँ मैले इमोसन पनि भनिरहेको छु होइन, जसले यत्रो वर्ष खेपेर आएको दमनलाई केही कुरा देखाउने खोजेको छु। तर पनि होइन हाम्रो तामाङहरू मलाई विश्वास छ, हाम्रो तामाङहरूले पक्कै पनि ह्याङ तामाङ हामीले अल नेभर रिलिज गर्दा होस् या अहिले प्रिमियर गरिराख्दा होस्, हाम्रो तामाङ दर्शकहरूले पक्कै पनि साथ दिनुहुन्छ भनेर मैले उहाँहरूलाई पनि भनेको छु, क्युएफको साथीहरूलाई पनि भन्दाखेरि उहाँले भने पहिला तपाईँहरू कन्फर्म भएर आउनुहोस् होइन, हामीले तपाईँको फिल्म लाउने कि नलाउने भन्ने कुरा अबको दिनको जुन तपाईँको च्यारिटी होला अथवा तपाईँको के अरे प्रचार प्रसारको जुन कुन तीव्र गतिमा तपाईँको प्रचार प्रसार हुन्छ त्यही हिसाबमा चाहिँ तपाईँको फिल्म लाउँछु, होइन भने हामी फिल्म लाउन सक्दिनँ भनेर पनि दिइसक्नु भएको छ। त्यसको लागि चाहिँ मूलधारको कलाकार ल्याउनु भयो भने चाहिँ हामी कुनै पनि हालतमा तपाईँको फिल्म शुक्रबार शनिबार लगाइदिन्छु भन्ने कुरा भयो कि।
जस्तो केही अपवादमा केही सङ्ख्या केही चलचित्रहरू बाहेक प्राय चलचित्रहरू, अझ तपाईँले बनाउनु भएको चलचित्र केही अरू चाहिँ ब्यानरमा बनेको तामाङ चलचित्रहरू च्यारिटी सोको बेला हलमा दर्शक नअटेर टिकट फिर्ता गरेर फर्केको रेकर्डहरू छ।
हजुर,
ती दृश्यहरू चाहिँ चलचित्रको डिस्ट्रिब्युटर, हल सञ्चालक समूह सामु पुर्याउन हाम्रो मिडिया सञ्चारकर्मी पनि चुकेको हो अथवा चलचित्र निर्माताहरू चुकेको हो जस्तो लाग्छ?
अब यसमा दुवै कुराहरू हुनसक्छ। एक त अब मैले चाहिँ के भन्छ, हाम्रो जुन प्रचार प्रसार जसले गरिराख्नु भएको छ अथवा सपोर्ट गरिराख्नु भएको छ, अब उहाँहरूलाई मात्रै पनि दोष दिन्न, किनभने यो चाहिँ हामी निर्माताहरू पनि कहीँ कतै होइन यत्रो के अरे गरेर गरिसके पछाडि त्यसलाई पनि प्रचार प्रसार गर्न अलिकति चुकेको हो कि हामी होइन भन्ने कुरा पनि छ।
आहा आहा
र अर्को भनेको चाहिँ अब जुन हिसाबमा क्युएफले भन्नुभयो होइन, अथवा अब सिङ्गल थिएटरले के भन्नु भने अहिले सिङ्गल थिएटर 6-7वटा हल छ, हामी लगाइदिन्छौँ होइन, तपाईँहरूको दर्शक आओस् नआओस् शुक्रबार शनिबार हामी लगाइदिन्छौँ भनेर उहाँले भन्दा क्युएफ हामीले चाहेको क्युएफहरूमा अहिले तपाईँको एकदमै मान्छेले आनन्दले फिल्म हेर्ने होइन र राम्रै पैसा तिरेर फिल्म हेर्ने भनेको क्युएफ हो अहिले होइन। त्यहाँ फिल्म नलाउने कुरा जुन आउँदाखेरि चाहिँ उहाँले के भन्नु तपाईँहरूको प्रचार प्रसार छैन र तपाईँको फिल्मको चाहिँ कन्टेन्ट राम्रै भए पनि होइन तपाईँको दर्शक आउनको लागि कुनै उपयुक्त कलाकारहरू छैन, त्यसको लागि मूलधारको कलाकारहरू हुनुपर्थ्यो भनेर उहाँले यो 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 नामहरू लिनुभयो। मैले भने यो त हामी तामाङ कलाकारलाई नै अगाडि बढाउन चाहन्छौँ नि त, हामी त हाम्रै तामाङ कलाकारलाई चिनाउन चाहन्छौँ नि त। हामी यही भन्दै गर्दाखेरि कसरी हामी मूलधारको कलाकार ल्याएर चाहिँ हामी तामाङ चलचित्र माथि उठाउँछौँ भनेर सोच्ने त, हामी त हाम्रै कलाकारलाई चिनाउन चाहन्छु, हाम्रै उसलाई चिनाउन चाहन्छु भन्दाखेरि त्यसो भए त हामी फिल्म लाउन सक्दिनँ, तपाईँको दर्शकै आउँदैन भन्ने कुरा गर्नुभयो कि।
त्यो किनकि तपाईँ हामीले निर्माण गरेको चलचित्रको पछाडि लागेको त्यो भिड ती हल सञ्चालक, ती डिस्ट्रिब्युटरहरूले देखेन, तिनीहरूको नजरमा परेन।
हजुर हजुर, समस्या यही हो।
समस्या यही हो वास्तवमा।
मलाई जहाँसम्म विश्वास छ अबको दिनमा चाहिँ होइन, अब हामीले पहिले भन्ने गर्दा हाम्रो तामाङ झिझाले अथवा दर्शकहरूले चाहिँ कम सपोर्ट गरिरहेको छ भन्ने मलाई लाग्छ। अब तामाङहरू जागिसकेको छ होइन, पक्कै पनि अब हाम्रो चलचित्र राम्रै पब्लिसिटी गरेर राम्रै चलचित्र बनाएर लायो भनेदेखि पक्कै पनि हाम्रो दर्शक हलसम्म आउनुहुनेछ।
आहा,
हाम्रो तामाङ झिझाले नाना सबै हलसम्म आएर तामाङ चलचित्रलाई माया गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। तर पनि डिस्ट्रिब्युटर र हलवालाले भने विश्वास गरिरहेको अवस्था छैन।
त्यति कन्फिडेन्स हुनुहुन्छ।
त उहाँले के भनिराख्नु भएको छ भने तपाईँको हामी फिल्मै लाउँदै लाउँदैन भनिराख्नु भएको छ होइन।
आहा,
त्यो समस्या अहिले चाहिँ उहाँहरूको एउटै समस्या छ, हाम्रो फिल्म उनीहरूको हलसम्मै नलागेसम्म दर्शक आउँछ कि आउँदैन भन्ने कुरा कसरी थाहा पाउनु त? उहाँहरू त अहिले नै सिन्डिकेट लगाइसक्नु भएको छ, तपाईँहरूको फिल्म हामी लाउँदैनौँ, तपाईँहरूको दर्शकै आउँदैन र तपाईँहरूको चलचित्रमा मूलधरको कलाकार छैन होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको चलचित्रमा मान्छे आउँदैन।
भनेर चाहिँ उहाँले गरिराख्नु भएको छ। मैले उहाँलाई एउटै कुरो मात्रै भनिरहेको छु, प्लिज होइन, अब हामी लाउँदैछौँ, तर तपाईँले जसरी भए पनि शुक्रबार र शनिबारको दिन चाहिँ मुभी लगाइदिनुहोस्, आइतबारदेखि आएन भनेदेखि होइन मुभी उतारिदिनुहोस् भन्दाखेरि पनि उहाँले मानिराख्नु अवस्था छैन।
चलचित्र उतारिदिनु।
त्यसको लागि चाहिँ सबैजना मिलेर एकचोटि अब हामी त हाम्रो तामाङ चलचित्रलाई चाहिँ माथि उठाउनको लागि म दर्शकहरूलाई पनि भन्न चाहन्छु होइन, अब के गरौँ त, हाम्रो सधैँ भन्ने गर्छौँ कति च्यारिटी सोमा मात्रै हामी तामाङ दर्शकहरू चाहिँ च्यारिटी सोमा मात्रै टिकट काटेर हेर्ने, हलमा कहिले हेर्नु पाउँछ भनेर जुन आवाज उठाइराख्नु भएको छ। अहिले डिस्ट्रिब्युटर र होल मालिकहरूले चाहिँ हाम्रो तामाङ चलचित्र लाउँदिनँ भनिराख्नु भएको छ। यस्तोमा यदि तपाईँहरूको साथ र सपोर्ट, माया र हाम्रो इन्टायर भनौँ न होइन, जति तामाङ झिझाले अथवा हुनुहुन्छ जुन मिडियामा तपाईँले सपोर्ट गर्नुभयो भने पक्कै पनि हाम्रो तामाङ चलचित्रले मैले सधैँ भन्ने गरेको छु एक दिन इतिहास रच्नेछ। के त त्यो ह्याङ तामाङ नै हुनसक्छ कि र त्यस पछाडिको चलचित्रले राम्रो बजार पाउन सक्छ कि भन्ने नै छ सर।
निश्चय पनि तपाईँ अहिलेसम्ममा 14वटा चलचित्र निर्माण गरुन्जेलसम्म जसरी हुन्छ तामाङ चलचित्रलाई निरन्तर हलसम्म पुर्याउने तपाईँको लक्ष्य छ, योजना छ, शुभकामना छ तपाईँको यो लक्ष्य सम्भवतः ह्याङ तामाङबाटै प्राप्त होस्।
एकदमै एकदमै हजुर, धन्यवाद।
हामी कुराकानीको अन्ततिर आइसकेका छौँ।
हजुर
तपाईँको चलचित्रको नामै ह्याङ तामाङ।
हजुर
यसअघि धेरै वर्ष अगाडि नेपाल तामाङ घेदुङ, नेपाल तामाङ कलाकार सङ्घ लगायतले तामाङ लेखौँ अभियान सञ्चालन गर्नुभएको थियो।
हजुर
अहिले त्यही अभियानलाई राष्ट्रिय अन्तर्राष्ट्रिय प्रवासतिर रहेको सङ्घ संस्थाहरूले एकबद्धता दिएर फेरि निरन्तरता दिने, त्यसलाई फेरि थोरै नाराहरू परिमार्जन गरेर नामको अन्तमा तामाङ लेखौँ भनेर फेरि त्यसलाई पुनर्जागरण गर्ने तयारी रहेको छ।
हजुर
यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ, नामको पछाडि तामाङ लेखौँ भन्ने अभियानमा चाहिँ?
हजुर तामाङ लेखा यो अभियानमा तपाईँको म पनि एकदम सहमत छु। किन भन्दाखेरि जस्तो अहिले 17-18 लाख मात्रै हामी तामाङहरू देखिरहेको छौँ होइन, जसको नागरिकताको पछाडि चाहिँ अब म जिम्मा भएर मैले तामाङ लेखेँ नि, त्यो भएको मात्रै त्यहाँ जुन राज्यको जुन उसमा उहाँहरूको जुन जनगणनामा जसको तामाङ लेखेको छ उहाँ मात्रै छ।
जनगणनामा तामाङ आयो,
जो अब जिम्मा मात्रै लेखेको छ, अब वाइबा लेखेको छ होइन, हजुर दोङ भयो दोङ मात्रै लेखेको छ भनेदेखि त्यो चाहिँ गणनामा छैन, जनगणनामा जति छ त्यो चाहिँ लेखेको छैन। मलाई जहाँसम्म लाग्छ हामी तामाङ लेखेको भन्दा तामाङ नलेखेको चाहिँ धेरै हुनुहुन्छ।
धेरै छ
कम्तीमा मैले जहिले पनि भन्ने गरेको छु, थोरैमा पनि हामी 60 लाखभन्दा बढी छौँ क्या हामी तामाङहरू होइन, जो चाहिँ तामाङ थर नलेखेको होइन, त्यो चुकिरहेको छ। र अबको दिनमा यदि राज्यले होइन यदि हामी तामाङहरूको हक अधिकार फिर्ता दिनुपर्छ भनेदेखि पक्कै पनि तामाङ लेख्नको लागि राज्यले त्यो ठाउँ पनि अब हामीलाई दिनुपर्छ। हिजोको दिनमा निमा लामा तामाङ होइन, एउटा अहिले जुन नागरिकताको कुरो गर्नु पर्दाखेरि मेरो निमा लामा तामाङ छैन त्यहाँ होइन, यो मेरो निमा लामा तामाङ एउटा ऊ मात्रै हो, नाम मात्रै हो, जुन नामले गर्दाखेरि भनौँ न त्यो नामले मलाई अलि चिन्ने जुन अवसर पाइराख्नु दर्शकहरूले।
छैन।
वास्तविक त मेरो जिम्बा छ, मेरो ब्याकेट जुन पछाडि चाहिँ तामाङ लेखिएको छैन। जहाँसम्म मलाई लाग्छ अबको दिनमा चाहिँ सिङ्गो तामाङहरू मिलेर र यस जुन हामी तामाङको जुन ठुल्ठुलो जुन भनाउँदो साथीहरू अथवा सङ्घ संस्थाहरू मिलेर चाहिँ अब तामाङ लेखौँ अभियानलाई चाहिँ सफल बनाउनु पर्छ जस्तो लाग्छ मलाई।
अन्तमा के भन्नुहुन्छ, ह्याङ तामाङ हेर्नको निमित्त दर्शकहरू हलसम्म किन आउनु पर्यो? छोटोमा हाम्रो संवाद हेरिरहने दर्शकहरूलाई अपिल स्वरूप।
अब अन्तिममा त्यही नै भन्न चाहन्छु, अब हाम्रो चलचित्र होइन यो चाहिँ हाम्रो हो है, मेरो होइन है, यो हाम्रो हो, हामी सिङ्गो तामाङ समुदायको र सिङ्गो हामी जसले चाहिँ जसले त्यो भोगिराख्नु भएको छ, अहिले पनि हाम्रो बाजेहरू हुनुहुन्छ होला, हाम्रो हजुरआमा हुनुहुन्छ होइन, उहाँले भोगिराख्नु भएको छ। यो चाहिँ के अरे भर्खरको केटाकेटीदेखि लिएर सानो बच्चादेखि लिएर बुढासम्मले हेर्ने चलचित्र हो होइन। र आज हाम्रो बुढाबुढी जुन हजुरआमा बाजेहरू हुनुहुन्छ उहाँलाई त लिएर यो चलचित्र देखाउनु नै पर्नेछ। र अर्को भनेको चाहिँ यो चलचित्र मात्रै होइन, मैले सधैँ भन्ने गरेको छु, यो ह्याङ तामाङ चाहिँ चलचित्र मात्रै होइन, यो हामी सिङ्गो तामाङ जसले हामी मूलवासी पनि भनिरहेको छौँ होइन, र मङ्गोल पनि भनिरहेको छौँ, हामी सिङ्गो तामाङहरूको चाहिँ यो एउटा इमोसन हो, यो चलचित्र मात्रै हो भनेर व्यवस्था नगरिदिनु होला प्लिज भन्न चाहन्छु। र यही आउँदो मङ्सिर 20 गते चाहिँ हाम्रै हेटौँडाको हल ओम्याक्समा चाहिँ होइन लाग्दैछ बिहान 11 बजे। पक्कै पनि सम्पूर्ण तामाङ दर्शक झिझाले सबैजना आएर चाहिँ चलचित्र हेरिदिनुहुन्छ र तपाईँलाई जस्तो लागेको त्यस्तै कमेन्ट गरिदिनुहुन्छ भन्ने पनि आशा लिएको छु। ल सुख्या ल।
हस्, समयको लागि धन्यवाद। तपाईँको ह्याङ तामाङ चलचित्र तामाङ चलचित्र जगतकै इतिहास कायम गर्न सफल रहोस्, आम दर्शकहरूले रुचाएको चलचित्र बनोस्, सबै दर्शकहरूले रुचायोस्।
हजुर
जहाँ जहाँ तपाईँको च्यारिटी सो हुन्छ त्यहाँ दर्शकहरूले यति धेरै माया पायोस् कि तपाईँले अझ योभन्दा थप हौसला मिलोस्। समयको लागि यहाँलाई धन्यवाद।
हस्, thank.